जस्तै पाइल्सको अपरेसन गरियो अथवा मलद्वार सम्बन्धी समस्याको अपरेसन गरिसकेपछि फेरि दोहोरिन्छ कि दोहोरिन्न अथवा किन दोहोरिन्छ भन्ने कुरालाई मैले सानो जानकारी दिन गइरहेको छु। अधिकांश व्यक्तिहरूलाई पेट सम्बन्धी समस्या जस्तै के भन्दा ग्यास्ट्राइटिसहरूको समस्या अथवा ठुलो आन्द्राको समस्या लगायतका कुराहरूले गर्दा अथवा कब्जियतको कारणले गर्दा पाइल्स बनेको हुन्छ अथवा मलद्वार बिग्रेको हुन्छ। हामीले एकचोटि अपरेसन त गर्छौँ, तर त्यसलाई पुनः दोहोरिन नदिनको लागि हामीले गर्नुपर्ने कुराहरू हामीले गरिँदैन। अधिकांश व्यक्तिहरूले गर्ने गल्ती यही नै हो। एउटा कुरा के बुझ्नुहोस् भन्दा जस्तै कहिलेकाहीँ आन्द्राको मोमेन्ट नै कम भइदियो हैन, अथवा अर्को कुरा के छ भन्दा मुख्य कुरा भनेको चाहिँ हामी खाना समयमा खाँदैनौँ। दिनमा हजुरहरूले कम्तीमा पनि 4 टाइम खाइदिनु होला। किन भन्नुहुन्छ भने जति हजुरहरूले कन्ज्युम गर्नुहुन्छ त्यति नै दिशा बन्ने अवस्था रहन्छ। र अर्को कुरा के छ भन्दा जस्तै एउटा कुरा सोच्नुहोस् न, हजुरको ठुलो आन्द्राको साइज भनेको चाहिँ लगभग लगभग 5 फिटको ठुलो आन्द्रा हुन्छ। ठुलो आन्द्रामा 200 देखि लगभग लगभग 500 ग्रामसम्म चाहिँ त्यो चाहिँ दिशा रहन सक्छ मोमेन्ट भइरहने कन्डिसनमा पनि। त्यो हुने कन्डिसनमा हजुरको कतै आन्द्रा नै नभरिएर दिशा नभएको त होइन। यी कुराहरू हुनको लागि के भन्दा हजुरहरूले खाना कम गर्नुभयो, खाना कम गरेपछि हजुरहरूको स्टुल फर्मेसन नै कम भयो, त्यो हुने कन्डिसनमा पनि त हजुरलाई दिशा नलागेको हुनसक्छ नि त। र ठुलो आन्द्रामा जति दिशा बस्छ नि त्यति नै दिशा साह्रो हुने अवस्था रहन्छ। त्यही साह्रो दिशा गएर फेरि मलद्वार बिग्रिने अवस्था रहन्छ। ठुलो आन्द्रामा कब्जियतको कारणले गर्दा भोलि कोलोरेक्टल क्यान्सरसम्मका जोखिमहरू उठाउनु पर्ने कन्डिसनहरू रहन्छ। त्यो कारणले गर्दा हजुरहरूले कम्तीमा पनि दिनमा 4 टाइम खाने गर्नुहोस्। बिहान हजुरले नर्मल्ली 9 9:30 बजीतिर खाना खानुहुन्छ, दिउँसो एक टाइम सिजनेबल 1-2 बजीतिर सिजनेबल फ्रुट्सहरू खानुहोस्, 2-3 बजीतिर गहुँ जौको आटाको रोटीहरू खानु, ओट्स खानुहोस्, कर्नफ्लेक्सहरू लगायतका घरमा बनाएका खाजाहरू खानुहोस् र बेलुका 7 बजे खाना खाइदिनुहोस्। त्यो भयो भने हजुरहरूलाई पेटको समस्या आउन पाउँदैन नि त। जब पेटको समस्या आउँदैन नि हजुरहरूलाई मलद्वार बिग्रिने समस्या आउँदैन, कब्जियत हुने सम्भावना आउँदैन। त्यो कारणले गर्दा मैले त पाइल्सको अपरेसन गरेँ अब मलाई आउँदैन, ए डाक्टरले 100% ग्यारेन्टी लिएको छ, अब मलाई कसरी आउँछ र भनेर हजुरहरूले गरेको लापरवाहीले गर्दा फेरि हजुरहरूलाई समस्या आएर फेरि डक्टर भेट्न हिँड्नुपर्ने कन्डिसनहरू रहन्छ। त्यो कारणले गर्दा यदि हजुरहरूलाई कब्जियतको समस्या छ भने कब्जियत हटाउनको लागि एक्सर्साइजहरू, व्यायामहरू मजाले गर्ने, योग ध्यानहरू गर्ने छ नि त, धेरै कुराहरू छ नि हटाउन सक्ने, अथवा भएन भने विरेचन कर्म गर्न सकिन्छ भने यदि हजुरहरूलाई चाहिँ अरू कारणले नखाएको कारणले गर्दा पनि कब्जियत छ भने खाइदिनुहोस्, पेट नबिगार्नुहोस्। र पेटमा कहिलेकाहीँ नराम्रा ब्याक्टेरियाहरू हुन सक्छन् हैन, हजुरहरूको चाहिँ त्यो राम्रा ब्याक्टेरियाभन्दा नराम्रा ब्याक्टेरियाहरूको बाहुल्यता भएको हुनसक्छ, त्यो कारणले गर्दा कब्जियत हुनसक्छ। हजुरहरूले कम्तीमा त्यसको पहिचान गरेर हजुरहरूले कब्जियत हटाउन सक्नुभयो भने फेरि पाइल्स दोहोरिने भन्ने कुराहरू हुँदैन। यी कुराहरूलाई मध्यनजर गरेर कम्तीमा पनि हजुरहरूले चाहिँ समयमा खाइदिने, बेलुका समयमा सुत्ने, मोबाइल लिएर टोयलेटमा नबस्ने, बल गरेर दिशा नगर्ने, लामो समय टोयलेट नबस्ने, दिशा साह्रो हुन नदिने भयो भने हजुरहरूको फेरि पाइल्स दोहोरिएर आउने कन्डिसनहरू रहँदैन। त्यो कारणले गर्दा यदि हजुरहरूलाई मलद्वार सम्बन्धी समस्या छन् भने चाहिँ समयमा नै आएर हजुरहरूले चेक जाँच गर्ने बानी बसाल्नु होला, लाज नमान्नु होला। हस्त नमस्ते, धन्यवाद।